हेलो साथीहरू, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ हामी हेर्न गइरहेको छौँ रक्सको क्लासिफिकेसन, हैन, क्लासिफिकेसन अफ रक। र यहाँ चाहिँ तपाईँ हेर्दै हुनुहुन्छ कि रक्सलाई चाहिँ जेनरली तीन तरिकाले चाहिँ डिभाइड गर्न सकिन्छ कि जियोलोजिकलको हिसाबले हामी हेर्दाखेरि कस्तो चाहिँ रक्स छ र त्यसको क्लासिफिकेसन के छ। यदि फिजिकली हामी हेऱ्यौँ भने त्यसलाई चाहिँ कति पार्टमा डिभाइड गरेको छ यसले र त्यो चाहिँ के छ म पुरै तपाईँलाई डिटेलमा भन्ने छु यो पुरै। र त्यसपछि केमिकल जुन छ हाम्रो केमिकल यदि हामी क्लासिफिकेसन हेऱ्यौँ भने त्यसमा चाहिँ के हामी पाउँछौँ भने त्यो पनि कुरा तिनटैको पुरै डिटेलमा हामी हेर्नेछौँ कि के छैन, के छ र के छैन, हैन। र यसलाई तपाईँ स्क्रिनसट लिइलिनु होला, म अहिले बुझाउँदैछु, तपाईँ पछि लिइलिनु होला। यसमा के छ, पहिला छ जियोलोजिकल क्लासिफिकेसन। जियोलोजिकल क्लासिफिकेसनलाई पनि तीन भागमा डिभाइड गरेको छ, जो कि छ सेडिमेन्ट्री रक, इग्नियस रक र मेटामोर्फिक रक। जियोलोजिकललाई तीन भागमा डिभाइड गरेको छ, सेडिमेन्ट्री, इग्नियस र मेटामोर्फिक। अब यो के छ तपाईँ हेरिलिनु। सेडिमेन्ट्री रकमा के भनिरहेछ, Form by weathering action of existing rocky। जुन हाम्रो एक्सिस्टिङ मतलब जो प्रेजेन्टमा अहिले रक छ त्यो यो चाहिँ फर्म हुन्छ वेदरिङ एक्सनको कारणले। तपाईँलाई जस्तै घाम आउँछ हैन, वर्षा पानी यताउता जुन पनि वेदरिङ एक्सन जुन हुन्छ त्योबाट चाहिँ हाम्रो के हुन्छ, सेडिमेन्ट्री रक फर्म हुन्छ। यसलाई पनि फेरि चाहिँ फर्दर क्लासिफाई गरेछ यसले तीन पार्टमा। क्लासिक्स छ जुन मेकेनिकल छ, त्यसपछि केमिकल र अर्ग्यानिक। यो पनि कहिलेकाहीँ सोधेको छ हाम्रो लोकसेवाको क्वेसनमा कि सेडिमेन्ट्री रकलाई चाहिँ कति पार्टमा क्लासिफाई गरेको छ, हैन त, मेकेनिकल, केमिकल र अर्ग्यानिक तीन पार्टमा। र सेडिमेन्ट्री रकमा कुन कुन आइहाल्छ, अब यहाँ हेर्नुहोस्, यो चाहिँ यसको इक्जाम्पलहरू छ तलको, जस्तै कि ग्राभल भइहाल्यो, grave, sand, sandstone, sandstone, limestone, sandstone, limestone यसको बेस्ट इक्जाम्पल छ। त्यसपछि छ जिप्सम, सेल्स, लिग्नाइट, योहरू चाहिँ हाम्रो के छ यसको सेडिमेन्ट्री रकहरूको के छ इक्जाम्पल छ। ग्रेभ छ, सरी यो ग्राभलमा भनिदियो, यो ग्रेभ छ हैन। अनि त्यसपछि चाहिँ केमा हामी इग्नियस रकमा हेर्ने हो भने इग्नियस रकमा के छ, Form by cooling and solidification of magma and lava। जुन म्याग्मा र लाभा जो तलबाट आइरहेको हुन्छ लार्भा, त्यो चाहिँ जब त्यो कहिले यो फर्म हुन्छ, जब कुलिङ हुन्छ, कुलिङ हुन्छ र त्यसपछि सोलिडिफिकेसन मतलब त्यो लिक्विड स्टेटबाट के हुन्छ सोलिड स्टेटमा जुन जान्छ तब चाहिँ इग्नियस रक हाम्रो फर्म हुन्छ। र त्यसमा चाहिँ त्यसको चाहिँ बेस्ट इक्जाम्पल कुन कुन छ, granite, dolomite, basalt, trap, pegmatite। यो पाँचटा यो मात्रै दिएछ, तर यसमा पनि अहिले धेरै छ, जस्तै कि ग्याब्रो भइहाल्यो, ओब्सडेन हैन, साइनाइट, ड्योराइट, डोलोराइट, योहरू सबै चाहिँ के छ हाम्रो इग्नियस रकको इक्जाम्पलहरू छ, जुन म अहिले तपाईँलाई योहरू भन्दैछु हैन। अब त्यसपछि हाम्रो के आउँछ मेटामोर्फिक रक। मेटामोर्फिक रक कसलाई भने, यो एक्चुअलमा के हो भने igneous and sedimentary rock are undergo considerable change with high pressure and temperature। Job high temperature र प्रेसरमा जुन जान्छ हाम्रो इग्नियस र सेडिमेन्ट्री यो दुवै रक हैन, तब चाहिँ यो रक फर्म हुन्छ। यसमा एउटै कुरा ध्यान दिनु छ, हाई प्रेसर एन्ड टेम्परेचर। Job high temperature र प्रेसरवाला जुन कुरा आउँछ त्यो हाम्रो मेटामोर्फिकमा आउँछ। जस्तै कि मार्बल छ मेड फ्रम लाइम स्टोन, यो लाइम स्टोनबाट के भइहाल्छ यो मार्बल बन्छ। र स्लेट मेड फ्रम ग्रेनाइटदेखि स्लेट बनिरहेछ। क्वार्जाइट, यो क्वार्जाइट मेड छ केबाट, मेड फ्रम स्यान्ड स्टोन हैन। यो चाहिँ हाम्रो जियोलोजिकल क्लासिफिकेसनको यो पुरै कुरा हामी गरिलिए। अब चाहिँ हामी कसको चाहिँ कुरा गर्ने हो भने अब चाहिँ हामी कुरा गर्ने फिजिकल क्लासिफिकेसनमा के छ। यसमा चाहिँ मेनली चाहिँ तीन तरिकाले क्लासिफाई हुन्छ, तर यहाँ चाहिँ दुवै दिएछ, दुईवटा मात्रै दिएछ, यो साइडमा लेखिदिएछु म। डी प्रसादमा चाहिँ तीन तरिकाले क्लासिफाई गरेको छ, स्ट्रेटिफाइड रक, अनस्ट्रेटिफाइड र फोलिएटेड, तीन टाइपले यसको चाहिँ क्लासिफाई गरेको हुन्छ यसलाई हैन। अब चाहिँ तपाईँ हेरिलिनु यहाँ स्ट्रेटिफाइड रक कसलाई भन्ने भने स्ट्रेटिफाइड रक त्यस्तो रक हुन्छ जुन सो गर्छ कि लेयर स्ट्रक्चर, जुन लेयर जो हुन्छ नि, अब जस्तै यो रक भइहाल्यो मेरो हैन, त योमा लेयरहरू सो गर्छ त्यसले के, त्यो चाहिँ के भइहाल्यो हाम्रो स्ट्रेटिफाइडमा आउँछ। र जुनमा लेयर सो गर्दैन, does not showing layer structure, जुन चाहिँ अनस्ट्रेटिफाइड हो। अब यसको इक्जाम्पलहरू पनि तपाईँ हेरिलिनुहोस्। यसको इक्जाम्पल तपाईँ हेर्दै हुनुहुन्छ यहाँ, इक्जाम्पलमा चाहिँ स्यान्डस्टोन, लाइमस्टोन, स्लेटहरू छ नि, यो स्ट्रेटिफाइडको छ। तर चाहिँ यहाँ अनस्ट्रेटिफाइडमा ग्रेनाइट, ट्र्याप, मार्बल, यो चाहिँ याद गर्नुपर्ने छ। यसमा बुझ्ने कुरा कुनै छैन, तपाईँलाई याद गर्नै पर्छ पुरै हैन। अनि फोलिएटेडको छ rock showing layer structure but thin chips। यसमा के हुन्छ, जुन लेयर जो हुन्छ नि त्यो पातलो पातलो चिप्समा हुन्छ के।
यसले सो त गर्छ तर पातलो पातलोमा, यो त पुरै ठुलोमा हेराइरहन्छ यो चाहिँ जुन स्ट्रेटिफाइडको छ, तर यसमा चाहिँ सो गर्दैन के, धेरै सानो सानो लक सोइङ थिन चिप्स, पातलो पातलो चिप्स जस्तै कि स्लेट भइहाल्यो, त्यो सो गर्छ कसमा? फोलिएटेडमा। अब केमिकल क्लासिफिकेसन हामीहरू केमिकलमा क्याल्केरियस, आर्गिलेसियस र सिल्केरियस गरेर तिन टाइपलाई यो केमिकल क्लासिफाई गरेको छ, केमिकली क्लासिफाई गरेको छ। जसमा चाहिँ के भनेछ भने क्याल्केरियसले these having calcium carbonate as their main component। अब तपाईँलाई प्रिन्सिपल कम्पोनेन्ट सोध्यो भने तपाईँ के भन्नुहुन्छ भने यसको लागि क्याल्सियम कार्बोनेट। क्याल्सियम कार्बोनेट जुन छ हाम्रो त्यो चाहिँ के छ क्याल्केरियसको लागि मेन र प्रिन्सिपल कन्स्टिट्युएन्ट छ यसको लागि, क्याल्केरियसको लागि। यो सोध्न सक्छ र सोधेको पनि छ लोकसेवामा हाम्रो। र यो आर्गिसिलियस रकमा हामी हेऱ्यौँ भने के छ भने these have clay and alumina as their main component। जुन हाम्रो प्रिन्सिपल कम्पोनेन्ट छ त्यो क्ले र अल्मुनिया छ हैन। र यसको इक्जाम्पल जस्तै हामी हेऱ्यौँ भने मार्बल, लाइमस्टोन, यसको स्लेट, क्ले, मडस्टोन र त्यसपछि लेटराइट छ। अब त्यसै गरी सिल्कियस रक हामी हेऱ्यौँ भने these have silica as their main component। यसको चाहिँ सिलिका मेन कम्पोनेन्ट हो। तपाईँले प्रिन्सिपल कम्पोनेन्ट सोध्यो भने तपाईँ के लेख्नुहुन्छ भने सिलिका, सिल्कियसमा यसदेखि सिल्कियस, यसदेखि सिलिका, त्यो याद राख्नुहोला। र सीदेखि क्याल्केरियस र सीदेखि क्याल्सियम कार्बोनेट, यो याद राख्नुपर्ने कुरा छ र तपाईँले याद गर्नै पर्छ। यसमा चाहिँ इक्जाम्पल के छ? ट्र्याप, क्वार्जाइट, ग्रेनाइट, योहरू चाहिँ के छ हाम्रो सिल्कियस रकको इक्जाम्पलहरू छ हैन। यो चाहिँ पुरै भइहाल्यो तपाईँलाई। यसको जुन आज हामी हेऱ्यौँ यो चाहिँ रकको क्लासिफिकेसन हो हैन। यसलाई तपाईँ स्क्रिनसट गरिलिनुहोस् हैन। र यसलाई चाहिँ पुरै तपाईँ जति इक्जाम्पल छ त्यसलाई याद गर्नुपर्ने नै हुन्छ। यो इक्जाम्पलबाट नै क्वेसनहरू घुमाएर यताउता गरेर लोकसेवामा सोधिरहन्छ र तपाईँ यदि क्लासमा पनि लेख्नुहुन्छ भने यो पुरै कुराहरू तपाईँले बुझ्ने र याद गर्नेछ। फिजिकली हेर्ने, केमिकली हेर्ने र जियोलोजिकली हेर्ने, कसरी कसरी चाहिँ क्लासिफाई भएको छ, यसमा चाहिँ तिन तरिकाले छ, त्यो चाहिँ तपाईँ हेरिलिनु होला हैन। Thank you very much for watching this video। यदि तपाईँहरू नयाँ हुनुहुन्छ च्यानलमा भने प्लिज च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र कमेन्टमा भन्नु होला कस्तो लाग्यो तपाईँलाई video। Thank you very much।